नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भारतले अनुदानमा दिएको कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुग्यो। सबै जिल्ला अस्पतालबाट खोप लगाउने सरकारको तयारी।
संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन गरेको बारे राजपत्रमा छापिएको सूचना माग। सूचना राजपत्रमा प्रकाशन नभएकोले विघटन अनाधिकृत भएको रिट निवेदकको दावी।
उखु किसानद्वारा फेरि आन्दोलनको घोषणा। कृषिमा वैदेशिक लगानी भित्राउने निर्णय तत्काल फिर्ता लिन किसान संगठनको आग्रह।
कोरोना खोप बनाउने भारतको सिरम इन्स्टिच्युटमा आगलागी, 5 जनाको ज्यान गयो।
र प्रधानमन्त्री कप क्रिकेटमा पुलिस र एपीएफको दोस्रो जित। महिला लिग फुटबलमा एपीएफले चन्द्रपुरलाई हरायो। वालिङ र विराटनगरको खेल बराबरी।
नेपाल दर्पणमा अब सुनौ पूरा खबर। भारतले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुगेको छ। विमान मार्फत ल्याइएको खोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदयेश त्रिपाठीलाई हस्तान्तरण गर्नुभएको हो। खोप हस्तान्तरण कार्यक्रममा स्वास्थ्य मन्त्री त्रिपाठीले अबको 10 दिनभित्र नेपालमा कोरोना विरुद्धको खोप लगाउन सुरु गर्ने बताउनु भएको छ। अक्सफोर्ड र एस्ट्राजेनेकाले विकास गरेको तथा सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप नेपाल ल्याइएको हो। नेपाल ल्याइएको खोपलाई टेकुमा रहेको स्वास्थ्य सेवा विभागमा भण्डारण गरिएको छ। अब केही दिनभित्रै प्रदेशमा रहेका खोप भण्डारण केन्द्रहरूमा खोप पुर्याएर तोकिएका खोप केन्द्रमा खोप अभियान सुरु गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। साथी टेकमान शाक्यले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई नेपालमा कोरोना विरुद्धको खोप लगाउने तयारी कस्तो छ भनेर सोध्नु भएको छ।
खोप लगाउने ठाउँहरू अलरेडी हामीले तय गरेका छौँ। 77 जिल्लामा खोप लगाउने हो। जिल्ला स्थित अस्पतालमा जहाँ धेरै स्वास्थ्यकर्मी छन् त्यो ठाउँमा चाहिँ सुई लगाउने, भ्याक्सिन लगाउने बुथहरू धेरैवटा हुन्छन्।
कुन समूह चाहिँ पहिलो प्राथमिकतामा छन्?
पहिलो प्राथमिकता स्वास्थ्यकर्मीहरू, सफाई कर्मीहरू, एम्बुलेन्सको ड्राइभर र सब व्यवस्थापन गर्ने टिम।
अब यो खोप चाहिँ यो समूहले लाउने, यो समूहभन्दा अलिकता यो उमेरदेखि माथिबाट लाउने भन्ने खालका त्यस्ता खालका चाहिँ कुरा चाहिँ हुन्छ हुँदैन?
त्यसको क्राइटेरिया छ। इम्युनो कम्प्रोमाइजले लगाउन मिल्दैन, गर्भवतीले लगाउन मिल्दैन।
अब कति वर्षदेखि कति वर्षसम्म लाउने भन्ने कुरा चाहिँ के छ?
वर्ष चाहिँ 15 वर्षभन्दा माथिकालाई लगाउने,
अनि यति वर्षभन्दा तल भन्ने पनि हुन्छ कि?
तल छैन। अनि दुध खुवाइरहेको ल्याक्टेटिङ मदरले लगाउन मिल्दैन, त्यसबाहेक अरूले लगाउने हो।
खोप लगाइसकेपछि चाहिँ त्यसको साइड इफेक्टहरू चाहिँ हुन्छ कि हुँदैन?
खोप लगाइसकेपछि सानोतिनो समस्याहरू हुनसक्छ, फ्लू लाइक सिम्टमहरू हुनसक्छ, कसै कसैलाई एलर्जी हुनसक्छ, एकदम थोरै मान्छेलाई हुन्छ र कसै कसैलाई हुनसक्छ।
हजुर। खोप सबै जिल्लामा चाहिँ वितरण गर्नको लागि चाहिँ संयन्त्रहरू कसरी खडा गर्दै हुनुहुन्छ?
संयन्त्र हाम्रो अलरेडी छँदैछ नि। नेपालमा खोपको काम भइरहेछ नि पहिलेदेखि, यो मात्रै खोप त होइन नि। नेपालमा इम्युनाइजेसनको काम भइरहेछ, त्यसो भएर त्यसको लागि छुट्टै विशेष व्यवस्थापन चाहिँदैन।
योभन्दा बाँकी अझै ल्याउनु पर्ने खोप आयात गर्नको लागि चाहिँ सरकारले कस्तो तयारी गरिरहेछ?
सरकारले तयारी गरिरहेछ। खोप एभाइलेबल हुँदा बित्तिकै पर्चेज गरेर लिएर आउँछ, किनेर लिएर आउँछ। बिस्तारै हुन्छ नि, संसारमा खोप पनि त बन्न पर्यो नि। खोप बन्यो भने अनि बनेपछि लिएर आउने हो नि त। सबै देशलाई खोप चाहिएको छ होइन, थोरै मात्रै बनेको छ। त्यसो भएर यो त एकदम प्रिसियस वस्तु हो। नेपालमा थोरै भए पनि स्वास्थ्यकर्मी, सफाई कर्मीहरूले लगाउन पाउने भए होइन, अनि बिस्तारै चाहिँ बन्दै जान्छ, ल्याउँदै जाने हो।
अब यो खोप लाउनुभन्दा पहिला चाहिँ कस्तो खालको पूर्वाधारहरू चाहिँ खडा गर्नुपर्ने आवश्यकता हुन्छ?
पूर्वाधार खडा छ, त्यसको लागि छुट्टै केही पूर्वाधार चाहिँदैन। हामी अस्पतालमा लगाउने हो, अस्पतालमा त्यो व्यवस्थापन गरेका छ। मेन पावरलाई ट्रेनिङ चाहिन्छ, हामी ट्रेनिङ दिइरहेछौँ र लगाउँछौँ। लगाइसकेपछि याद गर्नुपर्ने कुरा के छ भने आधा घन्टा चाहिँ जहाँ सुई लगाए त्यहीँ बस्ने, कुनै एलर्जी भएन, केही समस्या भएन भने अनि घर जान सकिन्छ। अब खोप चाहिँ बिस्तारै लगाउँदै जाने हो होइन, प्रायोरिटी अनुसार चाहिँ अब खोप एभाइलेबल हुँदै गर्दा लगाउँदै जाने हो। अहिले जति एभाइलेबल भएको छ फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई चाहिँ लगाउन मिल्ने भयो होइन।
हजुर हजुर।
त्यसो गर्दाखेरि चाहिँ स्वास्थ्य कर्मीहरूले अरूलाई सार्ने सम्भावना कम हुने भयो। स्वास्थ्य कर्मी आफै सेफ भएपछि अरूलाई सार्दैनन्। भोलि बिरामी परिहाल्यो भने पनि स्वास्थ्य कर्मीहरूले अस्पताल स्वास्थ्य संस्थामा उपचार गर्न सक्ने भए। त्यसो भएको भएर स्वास्थ्य कर्मीहरू प्रायोरिटीमा परेको हो। त्यस्तो गरेपछि अनि कोभिड-19 को अरू पनि लक्षित समूहलाई खोप लगाउँदै 15 वर्षभन्दा माथिका मान्छेहरूलाई चाहिँ सबैलाई लगाउँदै जाने हो।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम। नेपालमा कोरोना विरुद्धको खोप लगाउने तयारीबारे कुराकानी गर्दै यसैबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कार्यक्रम गरेर भारतीय राजदूत कोथराले प्रधानमन्त्री केपी शर्मा ओलीलाई खोप हस्तान्तरण गर्नुभएको छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई थप 40 लाख डोज खोप चाहिएको भन्दै भारत सरकारले नेपाललाई कसरी उपलब्ध गराउन सक्छ भनेर छलफल गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालले आवश्यक खोपहरू खरिद गर्न तयार रहेको भन्दै पूर्व शर्तहरू भए मान्न तयार रहेको पनि बताउनुभयो। खोप हस्तान्तरण कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भारत सरकारको सहयोग निरन्तर हुने बताउनुभयो।
मेरो पनि भन्नु छ।
भारतले दिएको कोरोना विरुद्धको खोप नेपाल आइपुगेको विषयमा तपाईले व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। रविन्द्र पौडेल लेख्नुहुन्छ, कोरोना विरुद्धको खोप आउनु स्वागत योग्य विषय हो, तर यसको सीमितता र प्रयोगकर्ता छनौटमा हुन सक्ने सम्भावित अनियमितताको पनि आकलन गर्न सकिन्छ। यसको लागि सबै सरोकारवालाहरू सचेत हुन जरुरी छ। जगत कुमार दसौदी भन्नुहुन्छ, खोपले जनस्वास्थ्यमा पारेको सकारात्मक प्रभाव केलाएर मात्र प्रयोग गरौं, केही समय कुरौं। तेजाले शंका गर्दै लेख्नुहुन्छ, सबै परीक्षणको लागि पठाइएको पनि हुन सक्छ, किनभने खोप लगाएका कतिपय भारतीय नागरिकमा साइड इफेक्ट पनि देखिएको छ। अनि तारा केसी लेख्नुहुन्छ, खोप ल्याउन ढिलो भए पनि खोप आएपछि सबै नागरिक खुसी भएका छन्, तर खोप लगाउन अझै केही दिन पर्खनु पर्ने सुन्दा दुःख लागेको छ। विचारका लागि तपाईलाई धन्यवाद। तपाई पनि आफ्नै आवाजमा आफ्नो भनाइ राख्न चाहनुहुन्छ भने उज्यालोको आइभीआर नम्बर 166001 555 66मा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद किनबेचको खेल सुरु हुन थालेपछि आफूले प्रतिनिधि सभा विघटन गरेको दावी गर्नुभएको छ। प्रेस संगठन नेपाल ओली समूहको दोस्रो राष्ट्रिय भेलाको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले संसद किनबेचको खेल रोक्नकै लागि प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशमा जान लागेको बताउनुभयो। उहाँले अवरोध चिरेर विकास र समृद्धिको यात्रामा अघि बढ्न सरकार र पार्टी दृढताका साथ लागेको समेत जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले आफूहरू कुनै आक्रोश, उत्तेजना र पूर्वाग्रह साध्ने नभई उज्यालो र चम्किलो भविष्यको गन्तव्यतर्फ अघि बढ्न स्पष्ट रहेको बताउनुभयो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहले प्रतिनिधि सभा विघटनको विरोधमा हुने जुलुसलाई मर्यादित बनाउन निर्धारित नारा मात्र लगाउनु पर्ने निर्देशिका जारी गरेको छ। केन्द्रीय संघर्ष समितिले सभालाई व्यवस्थित बनाउन पनि आग्रह गरेको छ। भोलि काठमाडौँको रत्न पार्कमा हुने विरोध सभालाई लक्षित गरी प्रचण्ड नेपाल समूहले निर्देशिका जारी गरेको हो।
सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गरेको बारेमा राजपत्रमा छापिएको सूचना माग गरेको छ। बहसमा रिट निवेदकका कानून व्यवसायी अधिवक्ता ओम प्रकाश अर्यालले प्रतिनिधि सभा विघटन गरिएको सूचना राजपत्रमा प्रकाशन नभएको हुनाले विघटनको सूचना अनधिकृत भएको बताउनुभयो भने अधिवक्ता टीकाराम भट्टराईले पनि राजपत्रमा प्रतिनिधि सभा विघटनको सूचना प्रकाशित नभएको बताउनुभयो। रिट निवेदकका तर्फबाट राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेको सूचना राजपत्रमा प्रकाशन नभएको भन्दै प्रश्न उठाएपछि संवैधानिक इजलासले राजपत्रमा छ कि छैन भनेर सरकारी पक्षलाई सोधेको थियो। तर महान्यायाधिवक्ता कार्यालयका अधिकारीहरूले यसबारेमा जवाफ दिन नसकेपछि इजलासले राजपत्रमा छापिएको सूचना ल्याउन भनेको हो। संसद विघटन विरुद्ध परेका 13वटा रिटमाथि आइतबारदेखि संवैधानिक इजलासमा नियमित बहस भइरहेको छ। आज पाँचौं दिनको सुनवाई पनि हेर्दा हेर्दैमा राखिएको छ।
नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले भारतले अनुदानमा दिएको कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुग्यो, सबै जिल्ला अस्पतालबाट खोप लगाउने सरकारको तयारी, सांसद किनबेच हुने अवस्था आएपछि प्रतिनिधि सभा विघटन गरेको प्रधानमन्त्री ओलीको दावी, संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन गरेको बारे राजपत्रमा छापिएको सूचना माग लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। सरकारसँग भएको सम्झौता अनुसार बक्यौता रकम नपाएपछि सर्लाहीका उखु किसानहरूले फेरि आन्दोलनको घोषणा गरेका छन्। किसानहरूले भोलिदेखि फागुन 7 गतेसम्म जागरण अभियान, फागुन 8 गतेदेखि 14 गतेसम्म हातमा कालो पट्टी बाँधेर काम गर्ने र फागुन 14 गतेदेखि 21 गतेसम्म एक छाक मात्र खाना खाएर खेतमा काम गर्ने कार्यक्रम सार्वजनिक गरेका हुन्। त्यसपछि अर्को चरणको आन्दोलन गर्ने संघर्ष समितिले जनाएको छ। चिनी उद्योगबाट उखुको बक्यौता नपाएपछि काठमाडौँ आएर आन्दोलन गरेका किसानहरू सरकारले 21 दिनभित्र सबै बक्यौता उपलब्ध गराउने सम्झौता गरेपछि फर्किएका थिए। तर 21 दिने समयसीमाभित्र सबै बक्यौता भुक्तानी नभएपछि फेरि आन्दोलन गर्नु परेको उखु किसान संघर्ष समिति सर्लाहीका अध्यक्ष राम स्वार्थ रायले जानकारी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले किसानले पाउनुपर्ने 65 करोड रुपियाँ मध्ये 57 करोड भुक्तानी भएको र 8 करोड मात्रै बाँकी रहेको बताए पनि त्यसको विवरण नदिएको रायले बताउनुभयो। कुन किसानले कति रकम पाए भन्ने विवरण मन्त्रालयले नदिएकोले उद्योगीले गरेको भनिएको भुक्तानी पनि विश्वसनीय नभएको किसानहरूको भनाइ छ।
यसैबीच किसानहरूको उत्पादनको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी भित्रिए समग्र कृषि क्षेत्र नै ध्वस्त हुने किसान संगठनहरूले बताएका छन्। सरकारले कृषि क्षेत्रमा पनि विदेशीले लगानी गर्न पाउने भनी गरेको निर्णयको विरोध गर्दै किसानले कृषिको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी आउनै नहुनेमा जोड दिएका छन्। अखिल नेपाल किसान महासंघ, नेपाल किसान संघ, राष्ट्रिय कृषक समूह महासंघ लगायत 18वटा किसानका संघ संगठनहरूले संयुक्त रूपमा विज्ञप्ति निकालेर किसानको अहित हुने यस्तो निर्णय तत्काल फिर्ता लिन पनि आग्रह गरेका छन्। सरकारले निर्णय फिर्ता नलिए आफूहरू थप संघर्षमा जान बाध्य हुने अखिल नेपाल किसान महासंघको संगठन विभाग प्रमुख नरेन्द्र खड्काले बताउनुभयो। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075मा कृषिमा विदेशी लगानी निषेध गर्ने व्यवस्था भए पनि मन्त्री परिषदले शर्त राखेर प्रत्यक्ष वैदेशिक लगानी FDI खुला गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले तत्काल विदेशी लगानी भित्र्याउने निर्णय कार्यान्वयन नगराउन सरकारका नाममा अन्तरिमकालीन आदेश दिँदै वैदेशिक लगानी भित्र्याउनुको कारण 15 दिनभित्र लिखित रूपमा पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको छ।
इजरायलले पहिलो चरणमा 500 नेपालीलाई केयर गिभरका रूपमा लैजाने भएको छ। नेपाल र इजरायलका प्रतिनिधिबीच आज इम्प्लिमेन्टेसन प्रोटोकलमा हस्ताक्षर भएको हो। प्रोटोकलमा नेपाल सरकारका तर्फबाट वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल र इजरायल सरकारका तर्फबाट नेपालका लागि इजरायली राजदूत खनान गोडेरेडले हस्ताक्षर गर्नुभएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। सम्झौतामा हस्ताक्षरसँगै तत्कालका लागि 500 जना नेपाली इजरायल लैजान बाटो खुलेको हो। गत असोज 14 गते नेपाल र इजरायल बीच इजरायलको विशिष्ट श्रम बजारमा नेपाली कामदारको अस्थायी रोजगारी सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको थियो। त्यही सम्झौतालाई कार्यान्वयन गर्नका लागि आज इम्प्लिमेन्टेसन प्रोटोकलमा हस्ताक्षर भएको हो। नेपाली युवाले इजरायली श्रम कानून अनुसार सेवा सुविधा पाउने मन्त्रालयका सचिव तोयम रायले बताउनुभयो। दुई देशबीचको सरकार सरकार संयन्त्र G2Gबाट नेपाली इजरायल जानेछन्। इजरायल जाँदा लाग्ने हवाई खर्च श्रमिक आफैले तिर्नुपर्नेछ।
सवारी चालक अनुमति पत्रको अनलाइन फारम भर्ने कोटा प्रणाली भोलिदेखि हट्ने भएको छ। दिनको निश्चित संख्यामा मात्रै अनलाइन फारम भर्न पाउने व्यवस्था हुँदा फारम भर्न नपाएको गुनासो बढिरहेका बेला यातायात व्यवस्था विभागले कोटा प्रणाली हटाएर आवश्यकता अनुसार आवेदन दिन सक्ने व्यवस्था गर्न लागेको हो। कोटा प्रणालीले फारम भर्न नसकेको गुनासो आएपछि अनलाइनमा फारम दर्ता अनलिमिटेड गरिएको र प्राप्त आवेदनका आधारमा परीक्षाका लागि पालैपालो बोलाउने यातायात व्यवस्था विभागका प्रवक्ता लोकनाथ भूषालले जानकारी दिनुभयो। यसैबीच अनलाइन फारम भरिसकेपछि परीक्षा सम्बन्धी जानकारीका लागि सञ्चालनमा रहेको SMS सेवा भने प्राविधिक कारण बन्द भएको यातायात व्यवस्था विभागले जनाएको छ। SMS सेवा बन्द रहेको अवस्थामा रजिस्ट्रेसन नम्बर सहित तोकिएको समयमा कार्यालयमा सम्पर्क गर्नुपर्ने प्रवक्ता भूषालले बताउनुभयो।
पछिल्लो 24 घण्टामा देशभर 336 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5030 जनाको PCR परीक्षण भएकोमा 336 जनालाई कोरोना पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,68,646 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 226 जना निको भएसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,62,868 जना पुगेको छ। अहिले नेपालमा 3779 जना सक्रिय संक्रमित छन्। आज थपिएका मध्ये 198 जना काठमाडौँ उपत्यकाका रहेका छन्। यस्तै थप 4 जनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1979 पुगेको छ।
गण्डकी प्रदेश सरकारले कोरोनाका कारण प्रभावित उद्यमी व्यवसायलाई ब्याज नलिइकन ऋण उपलब्ध गराउने भएको छ। 50 लाख र त्यसभन्दा कम कारोबार भएका उद्यमी व्यवसायीले माघ 21 गतेदेखि फागुन 20 गतेसम्म कागजात संलग्न राखेर निवेदन पेश गर्न सक्ने गण्डकी प्रदेश कार्यालयले सूचना मार्फत जानकारी दिएको छ। कोरोनाले प्रभावित भएका क्षेत्रहरू लघु, घरेलु तथा साना उद्यम अन्तर्गतका व्यवसायहरू, साना पर्यटन व्यवसाय, साना यातायात व्यवसाय र सेवामूलक व्यवसाय गर्नेहरूले यो ऋण लिन पाउनेछन्। बिना ब्याजको ऋण पाउनका लागि गण्डकी प्रदेशभित्र उद्यम व्यवसाय सञ्चालन गरेको नेपाली नागरिक हुनुपर्ने, बैंक कसुर अन्तर्गत कारवाही नभएको, कालो सूचीमा नपरेको, स्थायी लेखा नम्बर लिएको लगायत हुनुपर्नेछ।
अन्नपूर्ण आधार शिविर पदमार्गमा जान अब PCR report आवश्यक नपर्ने भएको छ। माघ 1 गतेदेखि PCR negative भएको रिपोर्टसहित अन्नपूर्ण आधार शिविर पदमार्ग खुलाइएकोमा छोमरोङ पर्यटन व्यवसायी समितिको बैठकले पदयात्रीका लागि PCR report नचाहिने निर्णय गरेको हो। कोरोना संक्रमणको दर घट्दै गएको र जनजीवन सामान्य अवस्थामा फर्किँदै गएकोले PCR report अनिवार्य नगरिएको समितिका सचिव दिलीप गुरुङले बताउनुभयो। पदमार्ग अन्तर्गत देउरालीसम्म होटल पूर्ण रूपमा खुलेको, त्यहाँबाट माछापुच्छ्रे आधार शिविर 2 घण्टा र अन्नपूर्ण आधार शिविर थप आधा घण्टामा पुग्न सकिने उहाँले जानकारी दिनुभयो। यही हप्ताभित्रमा माछापुच्छ्रे र अन्नपूर्ण आधार शिविरमा पनि होटल खुलाउने तयारी रहेको समितिले जनाएको छ।
चीनसँगको प्रमुख नाका तातोपानी फेरि बन्द भएको छ। आजदेखि 20 दिनका लागि तातोपानी नाका बन्द भएको तातोपानी भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले जानकारी दिनुभयो। सीमामा रहेको मितेरी पुल पुनर्निर्माण गर्न आजदेखि नाका बन्द गर्ने जानकारी चिनिया पक्षले यसअघि नै दिइसकेको थियो। बाढीले क्षति पुर्याएको पुल पुनर्निर्माण गर्न 20 दिन लाग्ने जानकारी आएको तातोपानी भन्सार कार्यालयका प्रमुख खत्रीले बताउनु भएको छ। पहिलेकै बाढीले क्षति पुर्याएको पुलको एक भागमा यस वर्षको बाढीले थप क्षति गरेपछि चिनिया पक्षले मर्मत गर्न लागेको हो। यो नाकाबाट कार्तिक महिना यता 1000 भन्दा बढी सामान बोकेका कन्टेनर नेपाल भित्रिएका छन्।
सर्लाहीको हरिवन नगरपालिका 4 मा बस दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। अरू 17 जना घाइते भएका छन्। ना 5 ख 4588 नम्बरको बस दुर्घटना हुँदा दाङको राप्ती गाउँपालिका 5 की 36 वर्षकी राजकुमारी चौधरी र 23 वर्षकी निर्मला चौधरीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। घाइते भएकाहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यस्तै रुकुम पूर्वको भूमे गाउँपालिका 1 लुकुममा अटो दुर्घटना हुँदा चालकको ज्यान गएको छ। 2 जना घाइते भएका छन्। रा 1 ह 4079 नम्बरको अटो दुर्घटना हुँदा चालक 17 वर्षका आशिष विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जनाएको छ।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कारोबार हुने हप्ताको अन्तिम दिन सेयर बजार परिसूचक नेप्से नयाँ उचाइमा पुगेको छ। परिसूचक अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको हो। सूचकसँगै कारोबार रकम पनि बढेको छ। आज नेप्से 31.87 अङ्कले बढेर 2374.64 बिन्दुमा पुगेको हो। आज सेन्सिटिभ इन्डेक्स पनि 2.59 अङ्क बढेर 445.59 बिन्दुमा पुगेको छ। आज झण्डै 7 अर्ब 80 करोड बराबरको 1,81,05,671 किता सेयर खरिद बिक्री भएको छ।
गायक ध्रुव केसीको निधन भएको छ। उहाँको उपचारको क्रममा आज दिउँसो 4:30 बजे अर्किड केयर सेन्टर भैँसेपाटीमा निधन भएको हो। गायक केसी पार्किन्सन्स रोगले ग्रसित हुनुहुन्थ्यो। उहाँ लामो समय मुम्बईमा रहनुभएको थियो। मुम्बईमा केही विज्ञापनमा अभिनय समेत गर्नुभएको साहित्यकार प्रकाश सायमीले जानकारी दिनुभयो। उहाँका मायालु हजार हुन्छन्, बगी जाने खोला सबले भन्छन्, तिम्रो माया कागजको लगायतका गीत चर्चित रहेका छन्।
साहित्यकार तथा सर्जक प्रकाश सायमीले सञ्चालन गर्दै आउनुभएको उज्यालो रेडियो नेटवर्कबाट प्रसारण हुने रेडियो कार्यक्रम अजर अमर गीतहरू 1000 श्रृङ्खला पुगेको छ। कला र संस्कृतिको संरक्षणका लागि विगत 6 वर्षदेखि अजर अमर गीतहरू कार्यक्रम प्रसारण हुँदै आएको छ। कार्यक्रम 1000 श्रृङ्खला पुगेको अवसरमा ललितपुरको झम्सी खेलमा भएको स्रष्टा भेटघाट कार्यक्रममा गीतकार, साहित्यकार तथा सर्जकहरूले शुभकामना व्यक्त गर्नुभएको छ। कार्यक्रममा शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले संगीत क्षेत्रको रोयल्टी व्यवस्थापन हुन नसकेको र आउँदा दिनमा विदेशमा जस्तै नेपालमा पनि संगीत क्षेत्रले पाउने रोयल्टीलाई व्यवस्थित बनाउन पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
बाँकेको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्यभन्दा 2 अर्ब 32 करोड भन्दा धेरै राजस्व असुली गरेको छ। भन्सार कार्यालयको चालु आर्थिक वर्षको पुस मसान्तसम्म 7 अर्ब 58 करोड रुपियाँ रहेकोमा 9 अर्ब 90 करोड अर्थात् 30.60% राजस्व असुली गरेको कार्यालय प्रमुख जयबहादुर भण्डारीले बताउनु भएको छ। चालु आर्थिक वर्षको पहिलो महिना 177% राजस्व असुली गरेको नेपालगञ्ज भन्सारले यस वर्ष राजस्व असुली कम हुने पुस महिनामा समेत 138% राजस्व संकलन गरेको प्रमुख भन्सार अधिकृत भण्डारीले जानकारी दिनुभएको छ।
तराईका जिल्लाहरूमा अझै केही दिन कुहिरो लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम तराईका कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, दाङ, कपिलवस्तु, रूपन्देही लगायतका जिल्लामा बिहानदेखि लागेको कुहिरो हटेको छैन, चिसो बढेको छ। तर पूर्व र मध्य तराईमा लागेको कुहिरो तथा हुस्सु भने दिउँसो पखबाट हटेको महाशाखाका मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो।
रुकुम पश्चिमको 8 पिसकोट नगरपालिका वडा नम्बर 9 को राडी बजारमा लगाइएको निषेधाज्ञा हटेको छ। गएको मंगलबार नेकपाको प्रचण्ड नेपाल समूह र नेपाली कांग्रेसका कार्यकर्ताबीच झडप भएपछि जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले निषेधाज्ञा लगाएको थियो। अवस्था सामान्य भएकोले आज दिउँसो 12 बजेदेखि निषेधाज्ञा हटाइएको रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले जानकारी दिनुभयो।
नेपाल दर्पणमा अब विदेशका खबर। कोरोना भाइरस विरुद्धको खोप बनाइरहेको भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाको प्लान्टमा आगलागी भएको छ। सिरम इन्स्टिच्युट अफ इन्डियाको पुणेमा रहेको प्लान्टको टर्मिनल गेटमा भएको आगलागीमा 5 जनाको ज्यान गएको छ। पुणेका मेयर मुरलीधर मोहोलले घटनामा 5 जनाको ज्यान गएको पुष्टि गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। इन्स्टिच्युटको अन्तिम तलामा फँसेका 5 जनाको ज्यान गएको हो। आगलागीको कारण खुलेको छैन। आगलागी भएपछि 10वटा दमकल पुगेका थिए। अक्सफोर्ड एस्ट्राजेनेकाको कोरोना खोप कोभिसिल्ड सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरिरहेको छ।
अमेरिकाका 46औं राष्ट्रपति जो बाइडेनले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनका नीतिहरू उल्टाउँदै कार्यकालको सुरुवात गर्नुभएको छ। गैराती शपथ लिएका राष्ट्रपति बाइडेनले कैयौं कार्यकारी आदेश जारी गर्दै आफ्नो प्रशासनको प्राथमिकता प्रष्ट पार्नुभएको बीबीसीले जनाएको छ। बाइडेनले कार्यभार सम्हालेको केही घण्टाभित्रै डब्ल्युएचओमा फेरि फर्कनेदेखि जलवायु सम्बन्धी पेरिस सम्झौतामा कायमै रहने तथा आप्रवासी नीतिमा नरम रहने नीति सार्वजनिक गर्नुभएको हो। उहाँले आगामी 100 दिनसम्म मास्क लगाइरहन अनुरोध गरिरहने सहित कोरोना विरुद्ध लड्ने 10वटा कार्यकारी आदेशमा हस्ताक्षर समेत गर्नुभएको बीबीसीले जनाएको छ।
नेपाल दर्पणमा अब केही खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा नेपाल पुलिस क्लब र एपीएफले दोस्रो जित निकालेका छन्। आज भएको खेलमा पुलिसले लुम्बिनी प्रदेशलाई 74 रनले हराएको छ। किर्तिपुर मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित 50 ओभरमा 4 विकेट गुमाएर 310 रन बनायो। 311 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 7 विकेट गुमाउँदै 236 रन मात्रै बनाउन सक्यो। लुम्बिनीका लागि सौरभ खनालले 74 रनको अर्धशतकीय पारी खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। पुलिसका लागि सुनिल धमलाले 104 रनको शतकीय पारी खेले। यस्तै एपीएफले लगातार दोस्रो जित निकालेको छ। मुलपानी मैदानमा भएको आजको खेलमा एपीएफले गण्डकी प्रदेशलाई 6 विकेटले हरायो। टस हारेर पहिले ब्याटिङ गरेको गण्डकीले 46 ओभरमा 106 रन बनाउँदै अल आउट भयो। 107 रनको लक्ष्य पाएको एपीएफले 17 ओभर 3 बलमा 4 विकेट गुमाउँदै लक्ष्य भेट्टायो।
र सावित्रा भण्डारीको ह्याट्रिकमा एपीएफले महिला राष्ट्रिय लिगमा विजयी सुरुवात गरेको छ। सातो बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा एपीएफले रौतहटको चन्द्रपुर नगरपालिकालाई 6-0ले हरायो। एपीएफको जितमा भण्डारीले 3, अञ्जली योन्जन, अनिता बस्नेत र प्रीति राईले समान 1-1 गोल गरे। यस्तै महिला लिग फुटबलमा स्याङ्जाको वालिङ नगरपालिका र मोरङको विराटनगर महानगरपालिकाले बराबरी खेलेका छन्। एन्फा कम्प्लेक्समा भएको दोस्रो खेलमा वालिङ र विराटनगरले 1-1 गोलको बराबरी खेलेका हुन्। प्रतियोगितामा भोलि एन्फा कम्प्लेक्समा चौदण्डीगढी नगरपालिका उदयपुर र विभागीय टोली नेपाल पुलिस क्लब खेल्नेछन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
भारतले अनुदानमा दिएको कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुग्यो। सबै जिल्ला अस्पतालबाट खोप लगाउने सरकारको तयारी।
संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन गरेको बारे राजपत्रमा छापिएको सूचना माग। सूचना राजपत्रमा प्रकाशन नभएकोले विघटन अनाधिकृत भएको रिट निवेदकहरूको दावी।
उखु किसानद्वारा फेरि आन्दोलनको घोषणा। कृषिमा वैदेशिक लगानी भित्राउने निर्णय तत्काल फिर्ता लिन किसान संगठनको आग्रह।
कोरोना खोप बनाउने भारतको सिरम इन्स्टिच्युटमा आगलागी, 5 जनाको ज्यान गयो।
र प्रधानमन्त्री कप क्रिकेटमा पुलिस र एपीएफको दोस्रो जित। महिला लिग फुटबलमा एपीएफले चन्द्रपुरलाई हरायो। वालिङ र विराटनगरको खेल बराबरी।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।